धन हुनेले कसले किन्यो स्वर्गमा घडेरी, मन हुनेले खपिरह्यो बर्खामै खडेरी, आलु मिठो तारा खोलाको।
हाम्रो लोकसङ्गीत चाहिँ नजिक कुन चाहिँ सङ्गीतसँग नजिक छ?
गुरुङ मगर संस्कृतिहरूमै बढी छ। कहिलेकाहीँ उहाँहरूले ए बाहुनले हाम्रो गीत बिगार्यो भनेर लेख्नुहुन्छ कमेन्टमा, होइन? बाहुनले आफ्नो गीत गान कहाँ हाम्रो गीत लगेर बिगार्यो भन्नुहुन्छ होइन? अब के गर्ने, जन्म त्यही ठाउँमा लिइयो, तपाईँहरूकै समाजमा, हाम्रै समाजमा, होइन?
तपाईँले भने जस्तै आदिवासी जनजाति समुदाय हुन्थेन भनेदेखि त हाम्रो लोकगीत अधुरै हुने रहेछ।
अधुरै हुन्थ्यो। माया गर्न स्वीकृति चाहिँदैन मुटुलाई, आहो उडी जान स्वीकृति चाहिँदैन चरीलाई, आहो माया बारीलाई। मन्दिर दौतालाई दरबार राजालाई घरबार मान्छेलाई, हे रानी माया ओ नि माया ओ नि माया।
तपाईँलाई सङ्गीतभन्दा परतिर राखेर हामी त कल्पना गर्न सक्दैनौँ।
हजुर,
तपाईँ आफूले आफैलाई चाहिँ कहिले त्यसरी हेर्नु भएको छ, सङ्गीतभन्दा अलिकति परतिर राखेर कल्पना गर्न सक्नुहुन्छ?
सकिएन जस्तो लाग्छ। सङ्गीतभन्दा मेरो त्यस्तो केही छैन, जीवनै छैन जस्तो लाग्छ सङ्गीत बिना। जतिखेर पनि म नयाँ के गर्ने होला भन्ने सङ्गीतमै खोजीमा हुन्छु।
तपाईँले एउटा अन्तर्वार्तामा भन्नुभएको छ कि म चाहिँ शिवको असाध्यै ठुलो भक्त हुँ भनेर है,
हजुर
र सर्जकहरू चाहिँ जोगी हुन्छन् पनि भन्नुभएको छ।
हजुर,
तपाईँलाई लोभ कतिको लाग्छ? जसको कलमले लेखिन पाउँदाखेरि शब्दहरूमा पनि सौभाग्य थपिन्छ, जसको गलामा गुन्जिन पाउँदाखेरि चाहिँ शब्दहरू, अक्षरहरू अथवा वाक्यहरूमा जीवन भरिन्छ, त्यस्ता व्यक्तित्व हुनुहुन्छ मसँग, जसलाई म भन्न रुचाउँछु लोकसङ्गीतका बादशाह। मसँग हुनुहुन्छ बसन्त थापा। यहाँलाई स्वागत छ।
धन्यवाद हजुर।
बागलुङमा जन्मनुभयो, गलकोट, दरमखोला।
हजुर,
म जति पनि त्यहाँका मान्छेहरू भेट्छु नि, कस्तो गजबले सरस्वतीको वास भएको पाउँछु उहाँहरूमा। के छ खास दरमखोलामा, के छ खास गलकोटमा?
धेरैले त्यस्तो भन्नुहुन्छ, त्यहाँ असाध्यै राम्रो प्रतिभाहरू, अग्रजहरू, समकालीन एकदम दिग्गज कलाकारहरू अनि अनुज भाइहरू पनि एकदमै ऊर्जाशील र असाध्यै राम्रो प्रतिभावान हुनुहुन्छ। त्यो संयोग हो अथवा के हो त्यो चाहिँ सबैले यो तपाईँले जस्तै भनिराख्नुहुन्छ, त्यहाँ के छ त्यस्तो?
उब्जनी राम्रो हुनुको लागि त माटो राम्रो हुनुपर्छ नि त।
हजुर,
भनेको सङ्गीतमा यति धेरै गजबका प्रतिभाहरू जन्मिनको लागि त्यो माटोमा केही न केही त हुनु पर्यो।
छ, केही न केही त छ पक्कै। त्यहाँ धेरै विविधतापूर्ण एउटा समाज छ, समावेशी समाज, होइन? पछिल्लो समयमा यो शब्द प्रयोग हुन्छ। त्यहाँ समावेशी संस्कृति छ, लवज छ, होइन, भाषा छ, आफ्नै शैली छ, पन छ। त्यो भएको हुनाले त्यो सङ्गममा एउटा चाहिँ धेरै राम्रो प्रतिभाहरूको जन्म भइरहेछ त्यहाँ जस्तो लाग्छ।
तपाईँ लाउरेको नाति होइन?
लाउरेको नाति हो।
कस्तो थियो गाउँमा लाउरेको नाति भएर चाहिँ बढ्दै गर्दाखेरि, पढ्दै गर्दाखेरि?
लाउरे संस्कृति पनि थियो, असाध्यै राम्रो लाउरे संस्कृति थियो। जस हाम्रो बाजे बुवाहरू मैसम्म पनि त्यस्तो थियो, तर अहिले चाहिँ अलि थोरै परिवर्तन भएको छ भनौँ, त्यो सोच परिवर्तन भएको छ। पहिला चाहिँ लाउरे संस्कृति नै हो त्यो, त्यहाँबाट हामी चाहिँ हुर्किएको, त्यो वातावरणमा हुर्किएको हो।
खास धेरै पढ्ने संस्कृति होइन, एउटा शिक्षाको एउटा हुन्छ नि, तर हाम्रो दक्षिण बेल्टमा चाहिँ हो, तर विशेष गलकोटतिर चाहिँ त्यस्तो थिएन, लाउरे संस्कृति नै थियो। अनि त्यसको निजामती कर्मचारी हुने यस्तो खालकोहरू होइन थिएन, तर कलाकारितामा पनि त्यस्तो थिएन। तर बिस्तारै जीवन शर्मा दाई होइन, बिबी दाईहरू हुनुभयो, विष्णु खत्री दाईहरू हुनुभयो होइन, खडक गर्बुजा दाईहरू हुनुभयो अग्रज। त्यो बेल्टमा विशेष गरी हामीले बमबहादुर कार्की अग्रज हुनुभयो, उहाँलाई छुटाउनु भएन। थुप्रै त्यस्तो अग्रजहरू हुनुहुन्छ जसले त्यहाँको लवज बोकेर गीत गाउनु भएको थियो।
तपाईँ चाहिँ लाउरेको नाति भइरहँदाखेरि तपाईँका बाल सखाहरूले गर्ने व्यवहार कस्तो थियो, कस्ता गफहरू हुन्थे, लाउरेका किस्साहरू कस्ता हुन्थे, लाउरेसँग जोडिएका गीत सङ्गीतका विषयहरू कस्ता हुन्थे, अलिकति सम्झौँ न त्यो परिवेशलाई, त्यो माहौललाई।
हजुर, त्यतिखेर मलाई लाग्छ पुरानो प्रेमराजा महतले गाउनुभएका थुप्रै गीतहरू यस्तो टेपटी उसमा बजाएर के भन्छ प्लेयरमा बजाएर लाउरेहरू त्यो बाटो हिँड्थे कि, त्यो असाध्यै त्यो छुट्टै खालको चाहिँ एउटा ऊ थियो त्यतिखेर।
तपाईँको घरको बाटो पनि हिँड्नुहुन्थ्यो उहाँहरू
हजुर, हिँड्नुहुन्थ्यो, हाम्रो बाटै पर्थ्यो।
दसैँ तिहारमा होला विशेष गरी,
हजुर, विशेष पाण्डवखानी जाने बाटो पर्थ्यो। पाण्डवखानी भनेको हजुरको मगरहरू भएको ठाउँ, लाउरेहरूको खानी, त्यहाँ युकेको लाउरेहरू, इन्डियन लाउरेहरू सबै होइन एकदम।
लाउरेहरूको पनि खानी।
त्यो बाटो छुट्टी आउने जाने क्रममा चाहिँ धेरै लाउरेहरूले एकदमै नयाँ नयाँ गीतहरू होइन, मिठा मिठा गीतहरू चाहिँ बजाउँदै उकालो ओह्रालो गर्नुहुन्थ्यो। हामीले कानले सुन्ने बेलासम्म, देख्ने ठाउँसम्म सुनिराखिन्थ्यो, त्यो गुन्जिराख्थ्यो होइन। ती चिजहरू, ती एउटा हाम्रो ती गीत गुन्जनहरू मेरो स्मृतिमा जुन सजिएर जुन एउटा संरक्षण भएर बसिरहेछ, सेभ भएर त
यसो भन्दा नि हुने रहेछ नि, पाण्डव खानीका लाउरेहरूले बसन्त थापाको बाल मनमा चाहिँ मानसपटलमा गीतको बीज अलिअलि भए पनि रोपिदिएछन्।
हो। नत्र भए मगर संस्कृति कसरी छिर्यो त? म त छेत्रीको छोरा होइन, होइन हामीले त रोइलातिर अथवा यता होइन भजनतिर यो हुनुपर्ने, तर त्यो चाहिँ त्यतापट्टि हामी भइएन।
भजन,
हामी विशेष मेरो पञ्चेबाजामा मात्रै विशेष चाहिँ रुचि छ। मैले सुन्दाखेरि नै सुरुमा पञ्चेबाजा सुनेँ होइन, त्यसपछि चाहिँ ती मगरहरूले बजाउने चाहिँ त्यो लाउरेहरूले बजाउने गीतहरू सुनेँ होइन।
सालैजो, ज्ञानी माया,
हजुर, त्यस्तो कल्चरको जडमै पनि जन्मेको होइन, जस्तो अब मगर कल्चरमै जन्मेको भए अझ धेरै कुराहरू सिकिन्थ्यो होला होइन। तर अब दर्जी समुदायमै जन्मेको भए पनि हामी बाजैमाथि जन्मिन्थ्यौँ, बाजै खेलाएर हुर्किन्थ्यौँ होइन, धेरै अवसर मिल्थ्यो होइन।
झन् धेरै कुरा सिक्न पाइन्थ्यो,
तर अलि फरक समुदायमा जन्मेको हुनाले हामीलाई बाजा छुन बजाउन त्यस्तो त्यो खालको थिएन। र पनि यो निर्दोष मन त होइन, यो चकचके मन त अनि गइहाल्छ, जहाँ मिठो छ जहाँ राम्रो छ होइन त्यही जान्छ।
कसले रोक्न सक्छ, हो नि। तपाईँलाई गीतहरू मिठो लाग्न थाले चाहिँ कहिलेबाट त?
मलाई यो पञ्चेबाजाका धुनहरू, रागहरू, रागीका रागहरू सुन्दाखेरि अहिले पनि म विक्षिप्त हुन्छु, अहिले पनि लाग्छ मलाई,
गीत लाग्छ, धुन लाग्छ।
लाग्छ, हजुर लाग्छ मलाई।
वा,
घन्टौँसम्म एउटै धुन सुनेर म नबोली बस्न सक्छु, त्यस्तो हुन्छ।
तपाईँले चाहिँ त्यो पहिलोपटक पञ्चेबाजाको धुन सुनेर त्यो महसुस गर्नुभएको के गीत लागेको अथवा धुन लागेको, वा यस्तो पो हुँदो रहेछ त धुन भन्ने कुरा, गीत भन्ने कुरा, यहाँ पो रहेछ त वास्तविक संसार भन्ने लागेको चाहिँ महसुस गर्ने गरी है, त्यो कहिले त्यस्तो भएको?
हजुर, यो धेरैचोटि भयो, यो मलाई बच्चामा पनि त्यो हुँदो रहेछ, मैले अहिले आएर चाहिँ महसुस गर्छु। मैले अघि भने नि, मान्छेलाई जहाँ शान्ति मिल्छ, जहाँ सुख मिल्छ होइन, जहाँ खुसी मिल्छ त्यहीँ दौडिन्छ नि होइन। मन हो, मन जहाँ चाहिँ आनन्दित हुन्छ, मन आनन्दित हुन्छ, त्यहीँ आकर्षित हुन्छ। यो पञ्चेबाजाका बुवा, मेरो बुवाहरूको पालाका दर्जीहरू, उहाँहरूले बजाउने राग सनाईमा बजाउने राग अझै पनि मलाई अद्भुत लाग्छ। अझै अहिले पनि मेरो कानमा ती धुनहरू छन्।
त्यो राग फेरि जस्तो टेक्निकल्ली पनि कस्तो पर्फेक्ट हुन्थ्यो नि होइन त्यति बेलाका।
हजुर
बरु अहिले कतिपयले छोड्यो होला, त्यो बिर्सियो होला, लोप हुन लाग्यो होला।
हजुर,
तपाईँले चाहिँ घरमा त त्यस्तो खालको माहौल थिएन नि साङ्गीतिक?
थिएन थिएन। पारी बाजा बज्यो भने म यस्तो घरको कर्सो भन्छ नि हाम्रोतिर पछाडिपट्टि, त्यहाँ हजुर एक्लै नाच्ने, त्यहाँ पुगेर कसैले नदेख्ने गरी होइन लुकेर फ्री हुन्छ नि त्यहाँ त।
हो, हाम्रोतिर करेसो भनिन्छ, हजुरहरूकोतिर छोटकरीमा। ए अँ, तपाईँ त्यो कर्सोमा चाहिँ तपाईँकै भाषा प्रयोग गर्दैछु है, हाम्रोतिर चाहिँ करेसो भनिन्छ।
हजुर हजुर
त्यहाँ एक्लै छमछमी नाच्दाखेरि कसैले देख्लान् कि भन्ने दकस पनि हुन्थ्यो।
हजुर, मलाई अहिले लाग्छ म कहिलेकाहीँ मेरो म्याडमसँग चाहिँ कुराकानी गर्छु यस्तो जीवनका धेरै जीवनसाथीसँगै धेरै अन्तरङ्ग हुन्छ होइन।
हो त नि,
म यस्तो लजालु मान्छे, यस्तो साई मान्छे, त्यो करेसोमा लुकेर नाच्ने मान्छे आज पर्दामा नाचिरहेको छु होइन। त्यो करेसादेखि यो टेलिभिजनको चाहिँ स्क्रिनसम्मको त्यो यात्रा, बाफ्रे अद्भुत छ।
अद्भुत छ। तपाईँको नाच पनि गजबको छ कि। अब त्यो स्वरको प्रशंसा गर्ने कुरा, शब्दको, सङ्गीतको त्यो छँदैछ, बाँकी छ है। सिरियसली भन्दैछु म, तपाईँको यो पछिल्लो गीत जब आयो नि रानी माया, बाफ रे बाफ, गजब नाच्नु भएको छ।
हजुर होइन, यो एउटा लत त छोडिदिनु भयो हाम्रो शिव विक्रम सरले। मैले उहाँलाई गुरु पनि भनेर सम्बोधन गर्छु। यो हरेक विधा आफैमा लत रहेछ है। यो कफी पनि त हामीले धेरै पछि खान थाल्यो, लत बनिसकेको छ यो होइन होइन,
हो हो,
यो एउटा लत बनिसक्यो। अहिले नृत्य पनि मलाई एउटा लत लाग्यो हो कि घरिघरि त्यस्तो मलाई महसुस हुन्छ। घरमा पनि बुढीलाई यसो फुर्सद भयो भने ला उन त नाचिहालौँ, के छ र जिन्दगी होइन।
टिकटक देखिरहेको हुन्छु, मनपर्छ। अझ नाच्नमा तपाईँभन्दा म्याम राम्रो हुनुहुन्छ, मैले फिल गरेको देख्दाखेरि, अनुभूति गरेको कुरा।
हजुर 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 हजुर
यसमा चाहिँ त्यो स्टेपहरू पनि गजबको छ होइन। अनि यो पछिल्लो गीत तपाईँको, अनि राजाको दरबार देखाइएको, त्यस पछाडि चाहिँ एउटा गाउँमा हुर्किएको गोठाले त्यो पृष्ठभूमिबाट आएको एकजना व्यक्ति, राजकुमारीलाई मन पराउने व्यक्तिको त्यो आवरण देखाइएको बडो गजब छ।
हजुर।
यो कहिलेतिरको तपाईँहरूले कल्पना गर्नुभयो? कति समय पछाडि हामी फर्केको त्यो गीतमा?
यो यस्तो छ हाम्रै यो अब राज संस्था गएको त धेरै भएको छैन होइन। यहाँभन्दा पहिला पनि धेरै अब कला कल्चर भनेको संस्कृति भनेको के दरबारमा देखिन्थे होइन, कि चाहिँ अब त्यस्तै सांस्कृतिक घरहरूमा देखिन्थे पहिला देखिन्थ्यो होइन।
गाउँमा हो भने रोदी झाम्रेमा देखिन्थ्यो,
अब एउटा चाहिँ वर्गीयता पनि त्यहाँ एउटा वर्गीयता पनि छ नि, निर्देशनका कुराहरू छन्, शासनका हुकुमका स्वीकृतिका कुरा शब्दहरू त्यहाँ हाम्रो आदरणीय बुवा अग्रज राजेन्द्र थापा जसको भाव उहाँको चाहिँ अब उहाँले त धेरै पहिलादेखि अब इतिहास थाहा छ बुवालाई होइन।
गजब लेख्नु भएको छ। हो,
त्यो इतिहास बिचका धेरै कुराहरू शब्दहरूमा झल्किन्छ र अहिलेको परिवेशलाई चाहिँ कनेक्सन गर्ने एउटा जोड्न खोज्नु भएको हो कि भन्ने चाहिँ मलाई लाग्छ कता कता। त्यसलाई मैले न्याय गर्न सक्छु कि सक्दैन भन्ने चाहिँ लागेको थियो, तर प्रयास चाहिँ भएको छ, यो रुचाइदिनु भएको छ, चर्चा भइरहेछ, हुँदैछ। त्योसँग अझै एकाकार हुन समय लाग्छ जस्तो लाग्छ मलाई, किनभने त्यो ठ्याक्कै पहिला भइरहेको चिज होइन। कहिलेकाहीँ कस्तो हुँदो रहेछ भने संरक्षण तथा प्रवर्धन भनिन्छ नि हामीले। संरक्षण गर्नु एउटा कुरा हो, तर त्यसलाई प्रमोसन अथवा प्रवर्धन गर्ने अर्को कुरा भयो होइन। यसलाई चाहिँ मैले प्रवर्धनको रूपमा लिन्छु। किन लिन्छु भने यो संरक्षण भनेको जस्ताको तस्तै सुरक्षित राख्नुलाई त्यसलाई संरक्षण भनिन्छ होइन। तर यसलाई चाहिँ प्रवर्धनको रूपमा नयाँ एउटा चाहिँ बाटोको रूपमा होइन, यो बाटोबाट अब लोकगीतलाई पछाउनेहरू त्यो बाटो यात्रा गरून् भनेर नयाँ बाटो बनाइएको हो यो। खास चाहिँ नयाँ बाटोले नयाँ ठाउँ पुर्याउँछ।
अब म तपाईँको एकदमै खास प्रशंसक अगाडिपट्टि छु, सुन्न मन नपराउने भन्ने त कुरै छैन। यद्यपि तपाईँको गला ठिक छैन त्यो मलाई थाहा छ।
हजुर
जस्तो सुकै अवस्था भए पनि एउटा सर्जकको अगाडि, एउटा गायकको अगाडि, एउटा चाहिँ सङ्गीत श्रवण गर्न असाध्यै रुचाउने मान्छे बसिसके पछाडि रानी माया अलिकति तपाईँले तपाईँको गलामा सजाइदिनु भएन भने त मजा आउँदैन।
हुन्छ। एक टुक्का है।
हुन्छ।
माया गर्न स्वीकृति चाहिँदैन मुटुलाई, आहो उडी जान स्वीकृति चाहिँदैन चरीलाई, आहो माया बारीलाई। मन्दिर दौतालाई दरबार राजालाई घरबार मान्छेलाई, हे रानी माया ओ यानी माया, ओ यानी माया।
यति मिठो गीतहरू सिर्जना गर्नुको पछाडि त लगाव छ, लगानी छ, साधना छ नि त।
हजुर,
त्यो साधनाको सुरुवात एक दिन भयो, कुनै एक दिन तपाईँ झाम्रै बसेर सुरुवात भयो होला कि भजन गाएर सुरुवात भयो होला?
बुवाहरूले झाम्रे गाउनु भएको थियो, गाउनुहुन्थ्यो। ती केही चक्काहरू चाहिँ पुराना चक्काहरू मैले सुन्न पाएँ बुवाहरूको, त्यो देख्न चाहिँ पाएन, झाम्रे बसेको चाहिँ देख्नु पाएन। कहीँ कहीँनिर अलिअलि छुटपुट लुकेर गाइन्थ्यो, त्यो लुक भर्खरै भर्खरै बाहिर आउनु थालेको थियो, त्यो आँगनमा निस्किएको थियो कि। पहिला गोठभित्र थियो, बन्द कोठाभित्र झाम्रे होइन, बन्द गोठहरूतिर थियो कि, तर त्यो गोठबाट बाहिर निस्किसकेको थियो।
झाम्रे
हामी जन्मिँदाखेरि चाहिँ बिस्तारै बाहिर ओपनली गाउन थालिसकेको थिएँ। मेला महोत्सवतिर यस्तै यस्तै होइन तिर हाम्रो चाहिँ बमबहादुर कार्की दाईहरू, शिला आले दिदीहरू, हाम्रो नारायण रायमाझी दाईहरू, उहाँहरूले भर्खरै चाहिँ गाउँ गाउँतिर गएर चाहिँ भर्खरै गीत गाउन सुरुवात गर्नुभएको थियो। रेडियो नेपालबाट हामीले मौलिक गीतहरू सुन्न पाइन्थ्यो। केही त्यस्तो आधारहरू थिए जोबाट हामी भनौँ न स्रोत भनौँ न, उहाँहरू हुनुहुन्थ्यो। र गाउँतिर भर्खरै हजुरको रोदी बस्ने चलन बिस्तारै लोप हुँदै गएर हजुरको मान्छेहरू बाहिरै एक्सपोज हुन थालेको थियो। हामी त्यो उसमा परियो। मेरो पनि सुरुवात चाहिँ दोहोरीबाटै भएको हो। मैले सवाल जवाफ मलाई असाध्यै मनपर्ने, यो विश्वमा कहीँ नभएको एउटा चाहिँ छुट्टै एउटा गायन शैली, अ टाइप अफ ब्याटल होइन, अद्भुत हो नि त होइन।
हो नि।
दोहोरीबाट भर्खरै तपाईँले के भन्नुभएको छ, भर्खरै मैले त्यसलाई चाहिँ नि सही तरिकाले तर्कसहित होइन, मेलोडीसहित मिठो शैलीमा प्रस्तुत हुने एउटा छुट्टै विधा हो नि त।
यो कम्युनिकेसनको विद्यार्थी म होइन, सञ्चारको शैली पनि त हो नि एक प्रकारले, होइन र?
हजुर हजुर, मजाले,
संवादको शैली तपाईँसँग अहिले गफ गर्दैछु जसरी हाम्रो संवाद भइराखेको छ, त्यो पनि दोहोरी भनेको एक प्रकारको संवाद भयो।
हजुर हजुर, मिठो शैली हो, यसलाई हामीले संरक्षण गर्नुपर्छ।
तपाईँले दोहोरी गाउनुभयो,
हजुर, मलाई पहिला धेरै अन्य गीतहरू मन पर्थ्यो, अरू पहिला पहिला अब टिनेजमा हामीले धेरै थरीका गीतहरू सुन्यौँ होइन। तर फाइनल्ली मलाई किन लोकगीतमा, हाम्रो लोकगीतमा जति मजा छ नि, यो अरू कुनै चिजबाटै त्यो चिज प्राप्त हुँदैन। यो भोग्नेलाई बुझ्नेलाई थाहा हुने कुरा हो होइन। यो एथेन्टिक स्वाद, मौलिक स्वाद के हो भनेर चाहिँ बुझ्नेहरूलाई मात्रै थाहा हुन्छ। यो धेरै पछि थाहा हुन्छ, यो भर्खरै थाहा हुँदैन। यो चेतना भनेको कोही चाहिँ अब बच्चामै पनि क्याच गर्छ होइन, आफ्नो संस्कृति, आफ्नो शैली, परम्परा।
कोही त्यो चेतनाले काम गर्दैन, बिस्तारै धेरै उमेरपछि ओहो यो त हाम्रो पहिचान रहेछ होइन। जब अन्य संस्कृतिमा जान्छ त्यो संस्कृतिमा एकछिन रम्छ, तर त्यहाँबाट जति मिठास पाउनुपर्ने, जुन एउटा चाहिँ ऊ लिनुपर्ने त्यो लिनु सक्दैन। त्यो फेरि फर्किन्छ। कहाँ फर्किन्छ भने आफ्नै स्वादमा फर्किन्छ। हामी जति मोमो चाउमिन खाउँ होइन, 2 दिनमा थाकेर हामीलाई भात दाल गुन्द्रुकै मनपर्छ क्या, ढिँडो र चाहिँ नि सिस्नो नै मनपर्छ क्या होइन।
हो हो। भनेपछि लोकगीत चाहिँ ढिँडो र सिस्नो जस्तो ट्वाक्क चखिलो।
हो नि, हिजो चाहिँ हेपिएको चाहिँ नि लोकगीत, हेपिएको खाना ढिँडो, हेपिएको गीत लोकगीत, तर आज दुवै हेर्नुहोस् त कस्तो ढिँडो पनि होइन सुनको थालमा सिसाको महलमा सजिन्छ होइन। लोकदोहोरी गीत पनि अहिले हेर्नुहोस् मेन स्ट्रिममा आइसक्यो। अब फिल्म लाइनमा पनि अब सबै सद्गुरुले भन्नुभएको छ त केही सिक्ने हो भने चाहिँ नेपाल जानुहोस् भनेर धेरैजनालाई रिकमेन्ड गर्नुभएको रहेछ होइन।
सद्गुरुलाई हेर्नुहुन्छ, सुन्नुहुन्छ?
कहिलेकाहीँ उहाँ धेरैचोटि नेपाल आउनुभयो, धेरैचोटि आउन रुचाउनु पनि हुन्छ होइन। हाम्रो विशेष गरी हाम्रा पर्वतमालाहरू होइन, अनि चाहिँ यो यहाँको भाइब्स अनि यहाँको विविधतापूर्ण संस्कृति होइन। अझ भारतीयहरू त यहाँको खानामा पनि लिप्त।
अझ उहाँ त दक्षिण भारतीय हो नि त।
हजुर हजुर, धेरै त्यस्तो धेरै चिज छ हामीसँग के, यस्तो धेरै चिज छ मात्रै हामीसँग के छैन भनौँ। अब अहिले त सबैलाई थाहा छ होइन, राम्रो नेतृत्व छैन, देश यस्तै अवस्थामा छ, दुःखको कुरा यस्तै हो।
ठिक छ, देशको जिम्मा उनीहरूलाई दिउँ जो अहिले देश सम्हाल्नको लागि तम तयार भएर बसेका छन् अथवा सम्हालिरहेका छन्। हामी त सङ्गीतकै कुरा गरौँ, किनकि सङ्गीत नै हामीले सम्हाल्नुपर्ने विषय भनेकै सङ्गीत हो।
हस्,
त्यस कारणले जुन तपाईँले सम्हाली पनि रहनु भएको छ, सम्हाल्ने मात्रै होइन अगाडि बढाउँदै हुनुहुन्छ, एउटा ठाउँसम्म तपाईँ डोराइरहनु भएको छ। तपाईँ लाहुरेको नाति सायद इन्डियन आर्मीमा नफालिएको भए के हुन्थ्यो होला?
अब त्यही परिवेशमा अब केही न केही त भइन्थ्यो होला होइन, तर यो मिसिङ हुन्थ्यो, छुट्थ्यो है।
सङ्गीत त छुट्थ्यो, मिठा मिठा गीतहरू सबै मिस गर्थ्यौँ
हजुर, मिसिङ हुन्थ्यो, मेरो पनि हुन्थ्यो, तपाईँहरूको पनि हुन्थ्यो, हामी सबैको हुन्थ्यो।
हामीले, झन् धेरै मिस गर्थ्यौँ नि। हेर्नु त, सालको पात टपरीदेखि लिएर अहिलेको यानी मायासम्मका सयौँ गीतहरू
हजुर हजुर
कहाँ छुट्थे छुट्थे, कसैले गाउँदैन थियो नि त तपाईँभन्दा बाहेक त, कसले सिर्जना गर्थ्यो होला र? त्यही कुरा त
हजुर।
किन रोकिनु भयो? उताको बाटो कसरी रोकियो तपाईँको?
मलाई यस्तो लाग्यो म सैनिक अथवा श्रमिक होइन भन्ने चाहिँ मलाई महसुस भयो। मलाई म सर्जक हो भन्ने चाहिँ ज्ञान आयो। त्यहाँ त्यो परिवेश, लाउरे परिवेश हेर्दा, त्यहाँका मान्छेहरूको सङ्घर्ष हेर्दा होइन, त्यो सङ्गठनको चाहिँ नि उच्च उसको चाहिँ नि दमन हेर्दा, नेतृत्व तहबाट चाहिँ दमन हेर्दा होइन, ती सिपाहीहरूको चाहिँ नि कहाँ के अरे सङ्घर्ष पसिना हेर्दा, दुःख हेर्दा लाग्यो म यो मान्छे होइन, म यसका लागि चाहिँ म तयार छैन। म त स्वतन्त्र चरा जस्तै उड्ने मान्छे हो, यहाँ म पिन्जडामा बस्दिनँ, यो मबाट चाहिँ हुँदैन। म यस्तो फकिर मान्छे कहाँ यस्तो पिन्जडामा बसेर म यस्तो मौरीले जस्तो मेहनत गर्नु सक् म सक्दिनँ, यो होइन म।
अहिले मौरीले भन्दा बढी मेहनत गरिरहनु भएको छ, त्योभन्दा बढी मेहनत छ नि, छैन र?
छ।
तर स्वतन्त्र स्वच्छन्द हिसाबको छ नि त, कसैको करबलमा बस्नु परेन।
हजुर, मेरो बुवाको चाहना थियो। बुवाको चाहना के थियो भने जीवनमा पैसा चाहिन्छ, पैसाका लागि हाम्रो स्रोत भनेको लाउरे नै थियो। लाउरे संस्कृति अघि नै मैले भने एकदमै बढी नै लाउरे संस्कृति थियो। मेरो आफन्तजन, मेरो पुसाजुहरूले पनि मलाई एकदमै अब लाउरे नै हुनुपर्छ भन्ने तरिकाले चाहिँ अलि गर्नुहुन्थ्यो। त्यो चाहिँ परिवारको चाहना थियो, आफन्तहरूको शुभेच्छा थियो त्यहाँ पनि होइन, सफल होस् पैसा होस्, यो खुसी होस् भन्ने चाहना हो नि त। त्यसलाई पनि मैले एकदमै सकारात्मक रूपमै लिन्छु। तर त्यसलाई बुझ्ने भोग्ने त आफूले हो होइन। उहाँले त बाटो देखाउनु भएको मात्रै हो, यो बाटो जा भनेर देखाउनु भएको हो। तर मलाई होइन, यो बाटो जाँदिनँ, यो अप्ठ्यारो छ, म सजिलै मजदारको बाटो जान्छु, बरु अलि घुमाउरो होस् होइन, तर सुगमै होस् बाटो,
सजिलो।
सजिलो होस्।
बुबाको सपना तपाईँलाई लाउरे बनाउने, त्यो सपनामा ठेस लागिसके पछाडि फेरि अर्को सपना बुन्नु भएछ बुबाले, तपाईँलाई जापान पठाउने।
हजुर हजुर
वरिपरिको परिवेश पनि त त्यही थियो, त्यो चाहिँ फेरि कसरी पर सर्यो?
थियो। त्यो पनि अब विवाह गर्दाखेरि पनि एउटा सङ्घर्ष भयो, किनभने परिवारमा सबैभन्दा बच्चाहरूको त शुभचिन्तक त बुवा आमा नै हुन्छ होइन, चाहे श्रीमतीतिरको होस्, चाहे केटातर्फको होस्, चाहे केटीतर्फको, दुवैको परिवारको शुभेच्छा के हुन्छ भने यिनीहरूको जिन्दगी सुखद होस् होइन, केही चाहिँ नि कमाइका स्रोत भइदिए यिनीहरू खुसी हुन्थे भनेर आफ्नो बच्चाको लागि उहाँहरूको शुभेच्छा राम्रै हो। त्यो प्रयास पनि भएको हो। अनि मैले म्याडमलाई चाहिँ जापान जानको लागि पनि मैले स्वतन्त्र छोडेँ, तपाईँ तपाईँको काम गर्नुहोस्, म मेरो काम गर्छु। मैले भनिसकेँ, म सैनिक अथवा श्रमका लागि, श्रमिकका लागि म जन्मेको होइन, म जापान गएर श्रम गर्न सक्दिनँ, यो ध्रुव सत्य कुरा हो। म यसका लागि जन्मेकै छैन, मलाई एक बारको जिन्दगीमा किन बाध्यकारी बनाउनुहुन्छ होइन। मलाई जे रुचि छ म त्यही गर्न चाहन्छु। मेरो जिद्दीले आखिर मेरो श्रीमती पनि जापानबाट नेपाल फर्किन
बाध्य बनाउनु भयो।
बाध्य भयो।
अहिले चाहिँ बुबाले ठिकै मान्नुहुन्छ, जापान नजाँदा पनि बेसै भएछ जस्तो लाग्छ बुबालाई।
बुवा त होइन, फ्यामिली अझै पनि उहाँहरू त्यस्तो धेरै उ त होइन, तर नर्मल्ली खुसी नै हुनुहुन्छ। राम्रै छ, ठिक छ, यहाँ पनि राम्रै भइरहेछ, यही त हो नि, जहाँ गए नि गर्ने यही हो भन्नुहुन्छ। अहिले चाहिँ अलि खुसी देख्छु म।
मैले कृष्ण कडेल दाईले चाहिँ हजुरको घरमै गएर गर्नुभएको एउटा प्रोग्राम पनि हेरेको थिएँ कि त्यहाँ बुबाले एउटा गीत गाउनु भएको छ नि, यानी माया, बुबाले नि गाउनु हुँदो रहेछ भन्ने थाहा हुन्छ त्यहाँबाट।
हजुर हो हो, मजाले, हजुर हो,
रगतमा कतै न कतै बुबाकै त्यो छ नि त तपाईँसँग पनि।
छ नि छ नि छ नि छ
बसन्त थापालाई दरम खोलाको पानीले चाहिँ यति राम्रो सर्जक बनायो होला कि घुम्टेको आशीर्वादले? किनकि तपाईँहरूको आस्था असाध्यै धेरै जोडिएको छ नि त घुम्टेमा, होइन?
छ नि हजुर, यो दुवै हो होइन। यता फर्किँदा घुम्टे छ, यता फर्किँदा दरम छ होइन। खास त आफूसँग जे छ त्यही बाहिर निस्किने रहेछ होइन। मैले धेरै बाहिरबाट भन्नुहुन्छ कि तपाईँको आवाज पनि राम्रै छ, ठिकै छ, तपाईँले अलि फराकिलो तरिकाले, अलि भर्सटाइल तरिकाले अन्य सबै गीतहरू गाइदिए हुन्छ नि, विशेष पञ्चेबाजा मात्रै, त्यसमा पनि तपाईँका शब्दहरूमा खालि घुम्टे र दरम मात्रै हुन्छ धेरै भन्नुहुन्छ। त्यो स्वाभाविक पनि हो। मैले अघि भने भित्र जे छ बाहिर त्यही निस्किने हो। अब त्यही गलकोटको माया छ, अब त्यही भरिएको छ होइन।
त्यही भरिएको छ।
अब अझै वाइडली, अझै फराकिलो तरिकाले लेख्नको लागि त अझै अध्ययन जरुरी छ जस्तो लाग्छ। अझै धेरै अरूका जीवनीहरू पढ्न, अन्य चाहिँ एडभेन्चर गर्न, घुमघाम गर्न, यात्रा गर्न पनि जरुरी छ होइन। आफूलाई अझै फराकिलो बनाउनलाई बाँकी नै छ जस्तो लाग्छ। त्यो अझै सिक्ने प्रक्रिया त चलि नै रहन्छ।
दरम खोलासँग तपाईँको साइनो चाहिँ के के छ? बाल्यकालमा के गर्नुहुन्थ्यो?
अनि धेरै चिज छ। हामी सुरुमा पानी जलक्रीडा भन्छ नि,
पौडी खेल्ने
कति आनन्द आउँछ हेर्नुहोस् त, महसुस गर्नुभयो होइन।
किन नगर्ने? तपाईँ घरबाट कति नजिक छ दरम खोला?
धेरै नजिक छ, धेरै नजिक छ। हामी दरम खोलामा पौडी खेल्दै त्यहाँका असलाहरूसँग होइन, त्यो माछाको मिठास लिँदै होइन, त्यही चिजहरू त आइरहेछ मेरो स्मृतिमा जे छ होइन। माछा मिठो असला दरम खोलाको।
पहिला दरमखोलाको माछा हामीले खान पाउँथ्यौँ, अहिले सिधै विदेशतिर जान्छ,
त्यहीँबाट सिधै जान्छ।
सिधै जान्छ, त्यो सुकुटी भएर विदेशतिर जान्छ। अहिले त्यो सर्टेज नै छ। अहिले चाहिँ गलकोट नगरपालिकाले त्यसलाई अलि व्यवस्थित गरेको छ, लाइसेन्सहरू दिने होइन, यसलाई चाहिँ आम्दानीको एउटा स्रोत जस्तै भइसकेको छ भनेको। अहिले आएर चाहिँ मैले सही चिजलाई चाहिँ एक्सपोज गरेको रहेछु भन्ने चाहिँ महसुस हुन्छ।
अब यति भनिसके पछाडि दरम खोलासँग जोडिएको गीत नसुन्ने त के अगाडि बढ्नु र? त्यसमा पनि अझ एउटा शब्द दरम खोलासँगै तारा खोला पनि जोडिएर मलाई असाध्यै मन परेको टुक्रा हो त्यो चाहिँ। स्वर्गमा घडेरी चाहिँ किन्न भनौँ न पाइँदैन भन्नेवाला, त्यो चाहिँ म सुन्न चाहन्छु साँच्चै नै।
ताराखोला विशेष आलुले प्रख्यात ठाउँ हो। अनि ताराखोलाको विशेषता रातो च्याउ पाइने ठाउँ, र अहिले त त्यहाँ विकास भएर हजुरको धेरै आन्तरिक पर्यटकहरूको चाहिँ नि त्यो आकर्षणको केन्द्र बनिसकेको छ ताराखोला। गाईघाटको झरना होइन, ताराखोलाको चाहिँ माछा ट्राउटहरू होइन, रातो च्याउ, भाँगो होइन। अब अहिले त त्यहाँ हजुरको अब हाइड्रो पावरहरू पनि बनिसकेका छन्, धेरै धेरै विकास भएको छ अहिले। हामीले गीत गाए जस्तो गलकोट अहिले अब चाहिँ देख्न पाइन्छ बिस्तारै।
त्यसो भएदेखि गीतबाट एकचोटि हामीलाई गलगट पुर्याइदिनुहोस्, दरम खोला तारा खोला।
धनुले कसले किन्यो स्वर्गमा घडेरी, त्यो शब्द त्यति कतिखेर त्यो लेखिया रहेछ है यो शब्द, कति
यस्तो दामी छ क्या वास्तवमा नि
धेरै पछि मन पर्यो यो, यसको गम्भीर्यता, यसको भाव। फेरि कसले चाहिँ एकजनाले टिकटक बनाउनु भएको थियो, त्यो टिकटक हेरेर मन पर्यो बल्ल आफ्नै गीत के यस्तो मिठो टिकटक, त्यो स्टोरीसँग त्यो भावसँग मिल्दोजुल्दो। यो गीत गाउन अप्ठ्यारो पनि छ कि, किनभने यो सिधै हजुरको पश्चिमबाट पूर्व पनि छिर्छ यो
गीत।
मेलोडी। गीतको भाइब्स नै त्यस्तो, अब हाकपारेमा नै टच छ नि त।
ए
धन हुनेले कसले किन्यो स्वर्गमा घडेरी, मन हुनेले खपिरह्यो बर्खामै खडेरी, आलु मिठो तारा खोलाको। हाँसम बोलम हाँसम बोलम गरम रमाइलो, के भर छ र मर्ने चोलाको, नारायण मर्ने चोलाको, के भर छ र मर्ने चोलाको, नारायण मर्ने चोलाको। यस्तो टाइपको।
वाह, दामी, साह्रो मजा आयो। यो चाहिँ कस्तो त्यो यस्तो गहकिलो भाव बोकेको शब्द के होइन, वास्तवमा हो नि त। जति नै धन कमाए पनि स्वर्गमा घडेरी किन्न त सकिन्न होइन।
हजुर, सकिँदैन।
यदि स्वर्ग छ मरेर पुगिन्छ भने
होइन, यदि त्यो हुन्थ्यो मान्छेले स्वर्गमा पुग्थ्यो, पहिल्यै फिक्स हुन्थ्यो होइन। त्यहाँ पनि चाहिँ यस्तै चाहिँ मानव जीवन छ अथवा यस्तै छ, अथवा सगरमाथामा ठुल्ठुला बिल्डिङ बनाउन मिल्थ्यो भने अझै करप्सन बढ्थ्यो कि
बढ्थ्यो। हो
लोभ लालच होइन बढ्थ्यो जस्तो लाग्छ मलाई।
हो। तपाईँले एउटा अन्तर्वार्तामा भन्नुभएको छ कि म चाहिँ शिवको असाध्यै ठुलो भक्त हुँ भनेर है,
हजुर
र सर्जकहरू चाहिँ जोगी हुन्छन् पनि भन्नुभएको छ।
हजुर।
तपाईँलाई लोभ कतिको लाग्छ?
मेरो के आवश्यकताहरूले, विलासिताले मलाई लोभ नलागोस्, कसैलाई चाहिँ मेरो विलासिताले चाहिँ दमन नगरोस्, कसैलाई अन्याय नगरोस् भन्ने लाग्छ। आवश्यकताले चाहिँ मेरो आवश्यकतालाई न्याय दिनुपर्छ भन्ने चाहिँ लाग्छ। विलासिता चाहिँ होइन, आवश्यकता हो। त्यो भएर आवश्यकताको लागि पनि एउटा सीमित चाहिँ पैसा चाहिन्छ। त्यो भएर मलाई लाग्छ आफ्नो जीवनका रङ्गहरूमध्ये अर्थले पनि विशेष रङ्ग भर्ने भएको हुनाले मेरो एउटा चाहिँ रेखा चाहिँ लगाएकै हुन्छु। अर्थ चाहिँ विशेष नै हो, मेरुदण्डै हो।
ठिक हो। तर अघि तपाईँ आउँदै गर्दाखेरि साइकलमा आउनुभयो, बडो आनन्द लाग्यो, चप्पल लगाएर होइन।
त्यही नै हो। मलाई अलि विलासी हुनु चाहिँ डर लाग्छ। मलाई मन चाहिँ लाग्छ होइन, तर डर लाग्छ। विलासी जीवन जिउन र विलासी हुन चाहिँ एकदम डर लाग्छ। र शरीरलाई पनि जति तपाईँले सुखमा राख्नुभयो त्यति नै रोगी हुन्छ होइन। शरीरलाई जति दुःख दिनुभयो त्यति नै बलियो हुन्छ।
एउटा गीत लेख्नलाई, लय भर्नलाई, पर्फेक्ट बनाउनलाई तपाईँलाई कति समय लाग्छ?
धेरै समय लाग्छ। म धेरै धेरै नै तरङ्गित हुने मान्छे, धेरै नै एउटा साधनामा डुबिराख्नु मन पराउने मान्छे होइन। मेरा सिर्जनाहरूमा कति धेरै अनिद्रा रातहरू मैले चाहिँ लगानी गरेको हुन्छु, त्यो धेरैले थाहा नहुनु पनि सक्छ। हुन त किन अनिदो बस्नुपर्छ, किन चाहिँ गर्नुपर्छ भन्ने हुनसक्छ होइन। तर आम उसमा मलाई विशेष गरी मध्यरातको चाहिँ विशेष शून्यता, सरी, मध्यरातको शून्यता मलाई असाध्यै मनपर्छ। त्यो शून्यतामा जब आफ्नो आवाज, आफ्नो फिलिङ्स हाबी हुन्छ अनि ओहो साँच्चीकै अद्भुत लाग्छ। अनि सिर्जना पनि मलाई त्यतिखेर नै गर्नु मनपर्छ।
बसन्त थापा बनाउने गीत धेरै गीतहरू छन्, तर साँच्चीकै हरेक मान्छेले ए भनेर एकचोटि सोच्न बाध्य बनाउने गीत भनेको सालको पात टपरी।
हजुर,
त्यसले तपाईँलाई व्यावसायिक हिसाबले पनि सफलता दियो नि त। त्यो गीत बनाउँदाखेरि तपाईँ त्यस्तो शून्यतामा हराउनु भयो,
त्यसको चाहिँ एउटा चेतना त हुन्छ नै हजुरको, एउटा यसले दिमागले काम गरिरहेको हुन्छ। हामी सुतिरहेको बेला पनि दिमागले काम गरिरहेको हुन्छ
त्यही भएर त सपना देखिन्छ।
होइन। हामी त्यही भएर मैले आफूलाई चाहिँ विशेष अघि भने नि, म श्रमिक होइन, सर्जक हो। सर्जक फ्रिल्यान्सर पनि भन्छ होइन, सिर्जना क्रिएटिभिटी भएको मान्छेहरूलाई होइन। जस्तै यो घर बनाउनु पनि इन्जिनियरले चाहिँ नक्सा मात्रै कोरेको हुन्छ 5-10 मिनटमा होइन, तर त्यो श्रमिकलाई त्यो बनाउन कति महिनौ लाग्यो होइन, वर्षै लाग्छ। स्केच गर्नु जति सजिलो छ त्यसलाई चाहिँ वास्तविक निर्माणमा त्यति नै बढी समय लाग्छ। दिमागमा स्केच त पहिलेबाट हुन्छ, तर त्यसको निर्माण प्रक्रियामा जाँदाखेरि चाहिँ कहिले चाहिँ ठिक्कैको पनि ओइल हुँदै निर्माण प्रक्रियामा सजिँदै राम्रो त्यसको निर्माण नै बलियो बन्दै जान्छ होइन। कहिले चाहिँ स्केचभन्दा दायाँ बायाँ भयो भने त्योको निर्माण चाहिँ नि अलि मजबुत नहुन सक्छ, जसले गर्दाखेरि इन्जिनियरले सोचेको घर ठ्याक्कै नबन्नु पनि सक्छ कहिलेकाहीँ।
त्यस्तो पनि हुन्छ तपाईँलाई पनि गीतमा?
हुन्छ हुन्छ। र मैले सधैँ भन्ने गरेको छु, सफलता भनेको मिठो संयोग हो। साझा संयोग, मिठो संयोग, साझा सफलता, साझा खुसी। किनभने गायक, सङ्गीतकार, मोडल, निर्देशक, आबद्ध सबै कलाकारको त्यो साझा सफलता, साझा खुसी जस्तो लाग्छ मलाई। यी सबैले हृदयबाट एकाकार भएर जब काम गर्दैनन् त्यहाँनिर चाहिँ नि मिठास कम हुन्छ जस्तो लाग्छ।
जस्तो अघि बुबा भनेर सम्बोधन गर्नुभयो जरसाबलाई, राजेन्द्र थापालाई, जसका गीतहरू चाहिँ यति बलिया छन्, यति दमदार शब्दहरू छन् होइन, वरिष्ठ गीतकार हुनुहुन्छ उहाँ।
हजुर हजुर हजुर।
राजेन्द्र थापाले तपाईँलाई यो रानी माया गीतको शब्द कहिले दिनुभएको थियो? तपाईँले कति समय गोत्लिनु भयो?
मलाई त बुवाले यति लट्ठी लगाउनुहुन्छ कि उहाँ अझै धेरै नयाँ ठाउँमा पुग्नलाई धेरै रुचाउने मान्छे। हरेक दिन मलाई उस्तै गीत लेखेर पठाउनुहुन्छ बुवाले। अहिले पनि वाट्सएपमा बुवाको गीत मेरो वाट्सएपमा भरिसकेँ, तर मैले चाहिँ केहीमा त केही त कम्पोज गरेको छु होइन, तर त्यति नै धेरै गीतहरू पठाउनुहुन्छ। यो उमेर त्यो ऊर्जा साँच्चीकै उहाँहरूसँग यात्रा गर्न त अनि म थकित हुन्छु क्या कहिलेकाहीँ। ओहो, यो उमेरमा यो ऊर्जा, म एउटै चाहिने शब्द पाएँ भने त्यसलाई खेलाइरहने हो होइन, खेलाइरहने के। यो शब्द पनि बुवाले लगभग 6 महिना अगाडि पठाउनु भएको थियो। मेरो दिमागमा चाहिँ एउटा स्केच चाहिँ बनिसकेको थियो होइन। अनि मैले आन्सर गरेर रहेछु, बुवाले यसलाई चाहिँ धेरै तरिकाले लेखिसक्नु भएको रहेछ यो भावलाई चाहिँ। कहिलेकाहीँ वस्तुलाई बिचमा राखेर चारैतिरबाट हेर्दाखेरि होइन फरक फरक देखिन्छ नि त, दृष्टिकोण फरक हुन्छ। अनि यो स्वीकृति, आदेश, निर्देशन भन्ने चिजहरू छ नि यहाँ होइन। उहाँ चाहिँ अब जरसाब भनेपछि हजुरले अब सैनिक सङ्गठनमा आबद्ध हुनुभएको रिटायर दिग्गज व्यक्तित्व, अग्रज गीतकार, सबै सबै बुवामा भएको त अब उहाँ सिंहको किताबै जस्तो लाग्छ मलाई।
हो,
एउटा मिठो किताब मसँग छ भन्ने लाग्छ मलाई, गर्व चाहिँ त्यो हो होइन।
वा,
जुन पन्नामा पल्टाए पनि त्यहाँ गीत छ।
तपाईँको प्रशंसामा उहाँले लेखिरहनुहुन्छ फेसबुकमा, म हेरिरहेको हुन्छु, पढिरहेको हुन्छु, मलाई असाध्यै मनपर्छ।
हजुर
गायकीको मात्रै होइन, तपाईँको विशेष गरी सङ्गीत दखलको उहाँले प्रशंसा गर्नुहुन्छ कि नयाँ तरिकाको, तपाईँले नयाँ जुन खालको चाहिँ अभ्यास गर्नुहुन्छ, प्रयोग गर्नुहुन्छ, त्यसको प्रशंसामा लेखेको मैले पाउँछु।
हजुर हजुर।
शब्द अथवा लयका लागि तपाईँले अध्ययन गर्नुहुन्छ, गाउँ गाउँ पुग्ने, मान्छेहरू भेट्ने, नयाँ तरिकाबाट सोध्ने खोज्ने, त्यस्तो पनि गर्नुहुन्छ?
त्यस्तो केही त्यो अवसर मिलेको छैन, जति मिलेको छ त्यसलाई मैले गीतमै उतारिसकेको छु जस्तो लाग्छ। कहिलेकाहीँ गीत स्टेज प्रोग्रामका लागि, प्रस्तुतिकरणका लागि गाउँ गाउँ जानुपर्ने हुन्छ। एउटा गाउँ घुम्ने र अध्ययन गर्ने अवसर अथवा विदेश घुम्ने अवसर, यात्राहरू पनि मलाई किताब जस्तै लाग्छ। त्यही भएर त्यो स्रोत जस्तो लाग्छ। मैले यो मायाली भन्ने गीत पनि मैले 7 वर्ष अगाडि पहिलोपटक बुर्तिब्याङमा मैले त्यो मायालीको भाका लाइभ पञ्चेबाजामा मान्छेहरूले त्यो बिटलाई अचम्मै हृदयबाट एकाकार भएर त्यहाँ रमाइलो गरेको मैले त्यो देखेँ होइन। ठ्याक्कै त्यही अब सङ्कलन गर्दाखेरि संरक्षण हुन्छ, प्रवर्धन चाहिँ हुँदैन होइन। मलाई चाहिँ विशेष संरक्षण भन्दा संरक्षण त अग्रजहरूले गरिसक्नु भएको छ र जसले गर्न रुचाउनु भएको छ उहाँले गरिराख्नु भएको छ होइन।
हो,
तर त्यसलाई सम्वर्धन मात्रै होइन, के अरे संरक्षण मात्रै होइन, त्यसलाई सम्वर्धन पनि गर्ने हो, प्रवर्धन पनि गर्नुपर्छ।
प्रवर्धन गर्ने,
त्यसलाई बीज त भाँडोमा राखेर मात्रै त हुँदैन नि त, संरक्षण त भयो तर उत्पादन खै,
फुलाउनु पर्यो, फलाउनु पर्यो,
त्यसलाई त हाइब्रिड गर्नु पर्यो होइन, ए फाटै रोप्नु पर्यो नि त,
हो त नि,
त्यसलाई व्यावसायिक बनाउनु पर्यो होइन, यत्र तत्र सर्वत्र हुनु पर्यो।
पर्यो। मायाली भए पनि छ त्यस्तै नै, छैन त? देवी दिदीले कस्तो मिठो स्वर दिनुभएको छ,
अद्भुत दिनुभएको छ, असाध्यै एथेन्टिक, मिठो।
फेरि दिदीकोमा यस्तो मिठो सुनिन्छ नि त्यस्तो गीतहरू है।
हजुर, उहाँ त्यही त मगर कल्चरमा हुर्केको जन्मेको, अनि त्यो जति उहाँले त्यसलाई न्याय गर्नुहुन्छ त्यसमा म स्वयं आफूले पनि मैले दिदीलाई भन्छु, हजुरले जति जुन तरिकाले जुन शैलीले त्यसलाई चाहिँ नि बुझेर भूमिका निभाउनु भएको छ नि, म त्यसमा चुकेको छु दिदी भन्छु। होइन होला भन्नुहुन्छ दिदीले, होइन त।
दिदी लास्टै फेरि एकदम सिम्पल हुनुहुन्छ नि त होइन, कस्तो मजा लाग्छ मलाई। थोरै मायाली सुनौ न, त्यहीँ पुर्याइहाल्नुभयो।
हुन्छ, यो गीत म स्वयं आफैले लेखेँ। कहिलेकाहीँ शब्दतिर पनि मेरो चाहिँ कलम चल्छ, कहिलेकाहीँ चल्छ, त्यस्तो धेरै होइन।
कस्तो बेलामा चल्छ अलिकति यो सुनौ अनि त्यस पछाडि गीत सुनौला।
त्यो अलि लामो मिठो अध्ययन भयो भने चाहिँ सर फुक्छ के, गीत आफै फुक्ने हो। गीत त्यो समयले लेख्ने रहेछ, हामी त माध्यम मात्रै रहेछौँ भन्ने लाग्छ। गीत चाहिँ समयले लेख्ने रहेछ, हामी त माध्यम मात्रै, हामी पात्र मात्रै हो।
मन फुक्यो भने गीत पनि फुक्ने रहेछ।
हजुर हजुर बिल्कुल
बाँधिएको मनमा सिर्जना हुँदैन, होइन त?
हजुर। त्यो मलाई त्यो ढोरपाटन क्षेत्र, त्यो हाम्रो चाहिँ बागलुङको पश्चिम क्षेत्रमा विशेष गाइने मयाली, त्यो शैली, त्यो बिट ताल होइन, असाध्यै मनपर्ने। अनि म घोतिँदै थिएँ, म 5-7 वर्ष भइसकेछ म त्यसमा घोतिएको होइन। कति धेरै चाहिँ समय दिनदिनै त्यसमै लाग्ने त होइन, तर बनाइराख्ने, मोबाइलमा सेभ गरिराख्ने, त्यसलाई फेरि दायाँ बायाँ गर्ने, त्यस्तो चलिरहन्थ्यो
कतिपल्ट गर्नुभयो मायालीलाई त्यस्तो तपाईँले रेकर्ड गर्ने फेरि दायाँ बायाँ चलाउने
धेरैचोटि धेरैचोटि,
है?
हजुर धेरै नै चोटि। माटोको भाँडा बन्नुभन्दा पहिले माटोलाई कति कुटिन्छ होइन, त्यसलाई कति दबाब दिन्छ, पेलिन्छ, त्यस्तै टाइपले त्यो धेरै नै त्यस्तो हुन्छ मेरोमा चाहिँ विशेष। अनि त्यो माझिएर निस्किएका सिर्जनाहरू, खारिएर लिएका चिजहरू होइन, त्यो साँच्चीकै चाहिँ टल्किन्छ, घोटेका चिजहरू टल्किने त हो नि होइन।
टल्किएको गीत सुनौ त्यसो भए।
भेट हुँदा हाँसी बोल किन चुप मायाली, भेट हुँदा हाँसी बोल किन चुप मायाली, फुल जस्तै वैली जाला एक दिन रूप मायाली, फुल जस्तै वैली जाला एक दिन रूप मायाली, यता आउन गीत गाउन एउटा मिठो मायाली, चिनिनौ र म त गला कोटे ठिटो मायाली, चिनिनौ र म त गला कोटे ठिटो मायाली। आवाजले अलि मलाई साथ दिएको छैन, तपाईँहरूले साथ दियो भयो।
ठिकै छ, केही छैन। यो गीतमा चाहिँ त्यो खर्कको दृश्यहरू देखाइएको छ होइन, भेडा चराउनेहरूको कुरा, गोठको कुरा, गोठालोको कुरा, त्यो वास्तवमा त्यस्तै यसको पृष्ठभूमि त्यस्तै हुन्थ्यो, त्यस्तै हुन्छ।
त्यहाँको खासै अब जस्तो भिडियोमा सेतो टिका लगाएका दुलहा दुलहीहरू सेतो घोडामा पञ्चेबाजाको भाइसमा होइन यात्रा गरेको देखिन्छ। अनि त्यहाँको वेशभूषाहरू पनि हजुरले देख्न पाउनुहुन्छ। अब ब्याकग्राउन्डमा चाहिँ अब दृश्य त त्यहाँको भइ नै हाल्यो होइन। अब त्यहाँ त्यो कथा चाहिँ काल्पनिक हो त्यो होइन।
लोकगीत गाउनेहरूले के भनेको सुन्छु भने लोकगीत चाहिँ माटोको सुगन्ध हो, यो कसको होइन, यो लोकको हो, यो नागरिकको, जसले सुन्छ यो उनीहरूको हो, जसले गाउँछ यो उनीहरूको हो।
हजुर,
वास्तवमा लोकगीतमा लय कसैसँग नजिक भयो, कसैसँग मिल्यो भने त्यसलाई कपिराइट लाग्ने कि यो त सबैको लय हो भनेर चाहिँ बुझ्ने, के गर्ने?
अब मलाई के लाग्छ भने यसमा चाहिँ सिर्जना र सङ्कलन दुईवटा चिज छ होइन। अघि नै कुरा आयो, सङ्कलन भनेको संरक्षण हो, जस्ताको तस्तै त्यसको चाहिँ संरचना नबिगारिकन एज it is बीजको रूपमा संरक्षण गर्ने हो होइन। अब क्रिएटिभिटी अथवा त्यसलाई चाहिँ नि क्रिएसन गर्ने हो भने चाहिँ नि हाइब्रिड गर्ने हो, नयाँ शैलीमा त्यही एथेन्टिक चिजहरू लिएर त्यहीँको मौलिक चिजहरूलाई आफ्नो शैलीमा प्रस्तुत गर्ने हो, स्वभावमा।
प्रभाव भन्दा नि आफ्नो स्वभावमा, मैले मेरो भावमा प्रस्तुत गर्ने, तपाईँले तपाईँको शैलीमा प्रस्तुत गर्ने, यो शैली हो। अहिले जुन मायाली भन्ने गीत आएको छ, यो एथेन्टिक त्यहाँको मौलिक मायाली होइन, यो बसन्त थापाको शैली स्वभावबाट निस्केको सिर्जना भनेर बुझ्नु पर्यो हैन। अब समाजमा त बसन्त थापा मात्रै छैन नि, धेरै बसन्तहरू समाजमा सर्जक भएर गायक भएर आइराख्नु भएको छ हैन। उहाँहरूले आफ्नो शैलीमा त्यसलाई प्रस्तुत गर्नुहुन्छ। जुन शैली मान्छेहरूलाई रुचिकर हुन्छ त्यही शैली उत्कृष्ट हुन्छ हैन। हामी जुन चामल मिठो भयो त्यही धान उत्पादन बढी गर्छौँ नि हैन, त्यस्तै जस्तो।
अर्को चाहिँ पछिल्लो पटक हाम्रो सङ्गीत बजारमा देखिएको फन्डा गर्ने कुरा के, गीत चलाउनको लागि मान्छेहरूले चाहिँ सानातिना फन्डाहरू गरिरहेको हुन्छन् नि त, जुन तपाईँहरू जस्तो सर्जकले कहिल्यै गरेको देखिँदैन, सुनिँदैन पनि।
हजुर हजुर हजुर।
यस्तो देख्दाखेरि चाहिँ एउटा सर्जकको नाताले यो नगरिदिए हुन्थ्यो जस्तो लाग्दैन तपाईँलाई?
होइन, अब त्यो यस्तो छ, अब शैली हो, समय पनि हो होइन। समयले कहिलेकाहीँ हेर्नुहोस् त भलबाडी पनि लिएर आएको हुन्छ होइन, बर्सातले धेरै भलबाडी लिएको पनि हुन्छ, कोही त्यो सङ्ग लिएर समुद्रसम्म यात्रा गर्ने पनि हुन्छ। भलबाडी केही तल तल गएपछि रोकिन्छ होइन, तर मूलबाट निस्केको चिज हेर्नुहोस् समुद्रसम्मको यात्रा हुन्छ। नदी नदी नै हो, खोला खोला नै हो, समुद्र समुद्र नै हो।
त्यसलाई त्यसरी नै बुझ्नु पर्यो।
त्यसलाई त्यसरी बुझ्नु पर्यो, त्यसरी नै लिनु पर्यो होइन। त्यसको गुण दोष विशेषता सबैको आफ्नो आफ्नो ज्ञानले त्यसलाई चाहिँ बुझ्ने हो।
लोक बजारमा खास गरी लोकगीतको एउटा बजारभित्र चाहिँ छुट्टै उचाइ पनि छ, सगरमाथा जस्तै त्यसको।
हजुर।
र तपाईँले भनेकै शब्द सापट्टि लिने हो भनेदेखि यसलाई नदी समुद्र ठान्ने हो भने समुद्र जत्तिकै छ, अटल। तपाईँका धेरै गीतहरू छन् त्यस्ता, त्यो मध्ये पनि मैले रुचाएको चाहिँ सालको पात टपरी, मलाई त्यस्तै लाग्छ कि
मेरो होला नहोला, तर धेरै सर्जकहरूको त्यस्तो छ होइन।
छन्।
कुनै कुनै मेरा गीतहरू पनि त्यहाँ पर्न सक्लान्, अथवा चाहिँ अझै चाहिँ अध्ययनकै खोजीमा अझै चाहिँ कुनै सिर्जना हुँदैछ होला, अझै समय कुरा भयो होइन। तर मलाई त्यो लाग्छ कतिपय अग्रजहरूले गाउनुभएको, मलाई बिमा दिदीले गाउनुभएका गीतहरू किताब जस्तो लाग्छ
हो नि, हो नि।
होइन,
नारायण दाईका गीतहरू पनि त्यस्ता छन्।
नारायण दाईका गीतहरू किताब जस्तो लाग्छ होइन, लोकबहादुर छेत्रीका गीतहरू किताब जस्तो लाग्छ, बमबहादुर कार्कीका गीतहरू त्यस्तो लाग्छ।
अलिकति सालको पातलाई चाहिँ टिपेर टपरी गाँसाउनु गीतको।
भएको एउटा जाले रुमाल फुल भरेको छैन वे, भएको एउटा जाले रुमाल फुल भरेको छैन, के लैजान्छौ सानो तिमीले पिरातीमा भइन, पिरातीमा भइन, ए हे बरै हे बरै सालको पातको टपरी हुनी, हे बरै नहुनी सल्लाइको, तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लाइको। यति गाउन सकेँ।
तपाईँलाई सङ्गीतभन्दा परतिर राखेर हामी त कल्पना गर्न सक्दैनौँ।
हजुर,
तपाईँ आफूले आफैलाई चाहिँ कहिले त्यसरी हेर्नु भएको छ, सङ्गीतभन्दा अलिकति परतिर राखेर कल्पना गर्न सक्नुहुन्छ?
सकिएन जस्तो लाग्छ। सङ्गीतभन्दा मेरो त्यस्तो केही छैन, जीवनै छैन जस्तो लाग्छ सङ्गीत बिना। जतिखेर पनि म नयाँ के गर्ने होला भन्ने सङ्गीतमै खोजीमा हुन्छु। नयाँ चाहिँ म्युजिकहरू सुनिरहेको हुन्छु, विश्वमा कहाँ कहाँ कस्तो कस्तो म्युजिक बज्छ, कहाँ कसरी गाइरहेछ, कसरी इन्जोय गरिरहेछ मान्छेहरू, हेरिरहेकै हुन्छ। विशेष गरी लोकगीतमा है, विशेष गरी एथेन्टिक त्यहाँको मौलिक चिजहरू मात्रै, विकसित भएर आएका क्लासिक चिजहरू त छँदैछन् होइन।
अरबिकहरू पनि सुन्नुहुन्छ?
सुन्छु।
गजब लाग्यो त।
सुन्छु। विशेष गरी हामीसँग त अझै इन्डियाको केही भागहरू, झारखण्डका गीतहरू, यताका चाहिँ दक्षिण भारतका बिटहरू पनि, तामिल बिटहरू होइन, देखि लिएर यताको हाम्रो सुदूरबाट छिरेका होइन शैलीहरू खतरा लाग्छ।
कुमाउँ गढवाली गीतहरू।
गढवाली गीतहरू, भोजपुरी गीतहरू, सबै गीतहरू।
हामी चाहिँ हाम्रो लोकसङ्गीत चाहिँ नजिक कुन चाहिँ सङ्गीतसँग नजिक छ तपाईँले नाम लिएका मध्ये?
मलाई ढुक्क भनौँ, हामीले हाम्रो स्रोत भनेको त प्रकृति पूजक आदिवासीहरू। विशेष मेरो आकर्षण चाहिँ गुरुङ मगर संस्कृतिहरूमै बढी छ। कहिलेकाहीँ उहाँहरूले ए बाहुनले हाम्रो गीत बिगार्यो भनेर लेख्नुहुन्छ कमेन्टमा होइन, बाहुनले आफ्नो गीत गान कहाँ हाम्रो गीत लगेर बिगार्यो भन्नुहुन्छ होइन। अब के गर्ने, जन्म त्यही ठाउँमा लिइयो, तपाईँहरूकै समाजमा, हाम्रै समाजमा होइन,
तपाईँले भने जस्तै आदिवासी जनजाति समुदाय हुन्थेन भनेदेखि त हाम्रो लोकगीत अधुरै हुने रहेछ।
अधुरै हुन्थ्यो। यसको क्रेडिट त उहाँहरूलाई दिनुपर्छ, अहिले नि संरक्षण गरिराख्नु भएको छ होइन।
कस्तो गम्भीर कुरा।
हामीले त उहाँहरूले फलाएको आलुलाई क्रिप्सी बनाएको मात्रै हो।
फ्रेन्च फ्राई पनि गरियो होइन?
हो
ओके, जति लामो गफ गरे पनि कहिले सकिँदैन हजुरसँग त, त्यसमा शङ्कै छैन। फेरि फेरि पनि गफ गर्दै गरौँ होला, मलाई मन छ त्यो। तर गीतको यहाँ यति लामो फेरिस्त छ, सबै सुन्न पनि सकिँदैन, सुन्न पनि भ्याइँदैन।
हजुर,
बाँकी त आफूलाई मिठो लाग्ने गीत सुन्नको लागि हामी स्वतन्त्र छौँ।
खास विशेष अन्तरङ्ग नै हो भावनाहरू, कहिलेकाहीँ छुटेका अभिव्यक्तिहरू।
आमालाई मनपर्ने गीत सुनेर छुट्टिन चाहन्छु। त्यो भनेको चाहिँ वारी घुम्टे पारी गाजा।
अमर हुने कोसँग दबाई छ, एकमुठी सास ज्यानमा छ सबै छ, ए वारी घुम्टे पारी गाजा होइन, मरिलानु के छ र बजाइदेऊ बाजा। यो धेरै कहिलेकाहीँ मैले भने कहिलेकाहीँ मेरो चाहिँ कलम चल्छ, तर चल्यो भने चाहिँ ठिकै ठिकै चल्दो रहेछ कि भन्ने लाग्छ कि
ठिकै होइन, गजब चल्छ, साँच्चै गजब चल्छ।
कहिलेकाहीँ।
हाम्रो सुगम सङ्गीतको कुरा गर्दा अथवा अलिकति शास्त्रीय जोडिएर हाम्रो आधुनिक सङ्गीतको कुरा गर्दाखेरि गोपाल योन्जन, त्रिवेणी, सङ्गीत, शब्द र स्वर तिनै कुराको जादु भर्न सक्ने एउटा विशिष्ट व्यक्तित्व, त्यसरी सम्झिन्छु म उहाँलाई।
हजुर हजुर हजुर,
र लोक सङ्गीतको कुरा गर्दा मलाई तपाईँ त्यस्तै नै लाग्छ। यो भन्न सही गलत के हुन्छ त्यो श्रोताले दर्शकले छुट्याउनुहुन्छ।
ओहो
शब्द पनि उत्तिकै तागत भरिएको, लय उस्तै मिठो, स्वरमा त जादु नै
ओहो,
साँच्चै।
खास शैली त्यस्तो होला। अब उहाँहरू जस्तो हामी त हुन सक्दैनौँ होला होइन, उहाँहरू छुट्टै
अनि तपाईँहरू जस्तो पनि त अरू हुन सक्नुहुन्न नि त।
सबै आफ्नो शैली, स्वभाव, स्वाग छ। अब गोपाल योन्जन उहाँहरू असाध्यै सुगम। सुगम भनेको सरल। सङ्गीतमा मलाई के लाग्छ भने सरल सङ्गीतका लागि एकदम ठुलो अभ्यास चाहिन्छ होइन, सुगम सङ्गीतका लागि चाहिँ धेरै अभ्यास चाहिन्छ। जस नेपाललाई सयौँ सदियौँसम्म सुनिराख्न बनाउने सर्जकहरू हुनुहुन्छ उहाँहरू त, जहिले पनि मधुर होइन, असाध्यै मिठो रस।
वारी घुम्टे पारी गाजो सुनेर छुट्यौँ।
हस्। अमर हुने कोसँग दबाई छ, एक मुठी सास ज्यानमा छ सबै छ, एवारी घुम्टे पारी गाजा उठ बस नाचौँला, ए मरी लानु के छ र, ए बजाइदेऊ न बाजा। कोसँग दबाई छ, एक मुठी सास ज्यानमा छ सबै छ, एवारी घुम्टे पारी गाजा उठ बस नाचौँला, ए मरी के छ र, हे बजाइदेऊ न बाजा।
वाउ, साह्रै मिठो, साह्रै मिठो।
यस्तै टाइपको शब्द।
त्यही भएर त आमाले मन पराउनु भएको रहेछ नि यो गीत। साँच्चै नै मिठो सिर्जना।
धन्यवाद।
तपाईँलाई एकल फोन गरेको थिएँ मैले, भेटौँ न कुरा गरौँ भनेर। एकै वचनमा यो अवसर दिनुभयो कुराकानी गर्ने, तपाईँलाई नजिकबाट सुन्ने, कुराहरू पनि सुन्ने, सङ्गीत त सुनिएकै थियो।
हजुर हजुर,
यो सरलता सधैँभरि रहिरहोस् एउटा शुभेच्छुकको नाताले यति चाहिँ कामना गर्छु। समय दिनुभयो, धेरै धेरै धन्यवाद।
धेरै धन्यवाद। म धेरै एक्सपोज हुन रुचाउने त्यस्तो सर्जक त होइन, म लुक्नै रुचाउने, खास फुलको जरा जमिन मुनि नै भएको राम्रो होइन भन्ने नै राख्छु। कहिलेकाहीँ चाहिँ यति राम्रो फुल फुलाउने जरा कस्तो रहेछ भनेर कोट्याउन आइदिनुहुन्छ होइन, खुसी लाग्छ। कति ठाउँमा तपाईँले अघि भने जस्तै नयाँ ठाउँमा पनि पुगिरहेको हुन्छु। मेरो चाहिँ मुडमा भर पर्छ विशेष गरी होइन। कति दिग्गज व्यक्तित्वहरूले नै ल न बोलाउन आउनुहोस् भन्नुहुन्छ, त्यतिखेर मेरो सोच हुँदैन अथवा समय हुँदैन अथवा मुड हुँदैन, के हुँदैन, त्यो एकदमै आफ्नै शैली छ। यसको लागि पनि म माफी चाहन्छु सबैसँग। तपाईँसँग यस्तो मिठो चाहिँ नि भलाकुसारी गर्ने मौका मिल्यो, असाध्यै धेरै खुसी छु।
हस्, यहाँलाई पनि धन्यवाद छ, धेरै धेरै धन्यवाद छ।
Thank you, thank you, thank you so much.
हामीले कुराकानी गऱ्यौँ, झन्डै एक घन्टाभन्दा उकालो भएको छ कुराकानी। यद्यपि बिचमा चाहिँ केही सुन्दै गर्दाखेरि तपाईँलाई नोइज फिल हुनसक्छ। हामीले बसिरहेर कुराकानी गरेको ठाउँ वरिपरि निर्माणको काम चलिरहेको छ, आखिर देशै बनाउने काम चलिरहेको छ। हामी सङ्गीत बनाउने कुरा गरिरहेका थियौँ, देश बनिरहेको छ, बनाइराखिएको छ। केही त्यस्तो भयो भने पनि असहज नमानिकन सुनिदिनु होला। तपाईँतिरै फर्केर भन्छु, दर्शकतिरै फर्केर, बसन्त थापा जस्तो लोकगीतको बादशाहसँग कुरा गर्न पुगेकै छैन, उहाँका कुरा सुन्न पनि पुगेकै छैन। एक दिनको भेट भयो, यस्ता एक दिनहरू आइरहनेछन्, हामी कुराकानी गरिरहनेछौँ। हवस् त, नमस्ते।